नक्सामा हाम्रो भोग चलन अरूकै। नेपालले आफ्नो भनिरहेको लिपुलेकमा छिमेकी भारत र चीनले नेपाललाई नै नसोधी व्यापारको नयाँ अध्याय सुरु गर्दैछन्। आखिर हाम्रो कूटनीति कहाँ चुक्यो? नेपाली भूमि लिपुलेक फेरि एकपटक चर्चाको केन्द्रमा आएको छ। नेपालले आफ्नो आधिकारिक नक्सामा समेटेको 56 किलोमिटर भित्रको यो रणनीतिक मार्गलाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने तयारी तीव्र पारेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्ड सरकारलाई पत्र लेख्दै लिपुलेक पासबाट व्यापार पुनः सुरु गर्ने निर्देशन दिएका छन्। भारतीय सञ्चार माध्यम पीटीआईका अनुसार पिथौरागढका जिल्ला अधिकारी आशिष भट्टगाईले व्यापारका लागि आवश्यक प्रशासनिक र प्राविधिक तयारी सुरु गरिसकेका छन्। स्मरण रहोस्, नेपालले कालापानी र लिम्पियाधुरा सहितको भूमिलाई समेटेर नयाँ नक्सा जारी गरे पनि भारत र चीनले नेपालको सार्वभौम सत्तालाई बेवास्ता गर्दै कहिले सडक विस्तार त कहिले मानसरोवर यात्रा र व्यापारका लागि आपसी सम्झौता गर्दै आएका छन्। पछिल्लो समय चिनिया र भारतीय विदेश मन्त्रीबीच भएको सहमतिले यसलाई थप बल पुर्याएको छ।